यस्तो लाग्छ कि अरूले त भन्न मिल्दैन होला, तर मैले भन्न मिल्छ यो कुरा। हाम्रो देशमा ठुला ठुला मान्छेहरूले सवारी रे, सवारी पहिले पहिले राजा महाराजाको पालामा सरकारहरूको सवारी हुन्छ भन्ने चलन थियो, तर अहिले पनि त्यो सवारीलाई सवारी नै भनिन्छ। त्यसलाई त्यति ठुलो दर्जा दिएको छ कि एउटा कुनै ठुलो मान्छे विदेश गएर आउनुभयो भनेदेखि अथवा कुनै समारोहमा जानुपर्छ भनेदेखि काठमाडौँ उपत्यकाको ट्राफिक त्यो सिस्टम अस्तव्यस्त हुन्छ। बिहानदेखि त्यो पुलिसले त्यो ट्राफिकलाई त्यो रोकेर त्यो सवारी गराउनको लागि मनमनै रिस उठिरहेको हुन्छ, देशमा राम्रो काम केही गर्न सकेका छैन र त्यस्तै व्यक्तिहरू आउँदाखेरि सवारी रे बिहानदेखि बेलुकासम्म ट्राफिक अस्तव्यस्त हुने गरिकन रोकेर सवारी चलाउने भनिन्छ। त्यो चिजलाई पनि करेक्सन गर्नुपर्छ। मलाई चाहिँ कहिलेकाहीँ यस्तो लाग्छ कि बरु त्यस्तो मान्छेहरूले दमकल मगाएर दमकलमा बसेर गयो हुन्छ नि घन्टी बजाउनु, एम्बुलेन्सै युज गर्न सकिन्छ। भनिसकेपछि सवारी बनाएर अस्तव्यस्त बनाउने सिस्टमलाई हजुरहरूले भन्नलाई सुझाव दिनलाई गाह्रो होला, तर हामीले भन्न मिल्छ। त्यस्तो किसिमको समस्याहरूको पनि त्यसरी समाधान गर्न सकिन्छ। र अघि सिडिओ साहबले भन्नुभयो कि समारोह गर्ने यो प्रजातान्त्रिक देश हो, यो प्रजातन्त्र चाहिन्छ, गणतन्त्र चाहिन्छ भनेर हामीले नै सङ्घर्ष गरेर ल्याएको। त्यही टुँडिखेलमा कत्रा कत्रा ठुला चाहिँ सभा हुन्थे, सम्मेलन हुन्थे, आम सभाहरू हुन्थे र त्यो ठाउँलाई अहिले तालचा मारेर बन्द गरेर राखिदिएर एकचोटि चाहिँ कन्स्ट्रक्सनको सामान थुपारेर राखेर, घाँस उमारेर राखेर, हिलो बनाएर त्यो ठाउँको सदुपयोग गर्न दिएको छैन।